त्यहाँको मान्छेको त्यो जुन अब के भन्छ उनीहरूको स्टोरी कथा सुन्दाखेरि आफूलाई पनि रुन मन लाग्छ कि होइन। धेरै स्टोरीहरू छ। जस्तै एकजनाको चाहिँ अब बाउ बितेछ कि सुरक्षाको कारण भनेर पनि अब देखाएको छ होइन। अनि हुन त अब भारतकै विभिन्न होला नि कारण त, तर बिचरा त्यहाँको मान्छेहरूले चाहिँ धेरै नै दुःख पाइरहेछ।
तर दौत्या सम्बन्धको कुरा गर्ने हो भने त भारत र नेपाल फेरि राम्रो मित्र राष्ट्र, दौत्या सम्बन्ध भएको राष्ट्र भन्छन्। नमस्कार, यति बेला हामीसँग कुराकानी गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका यति बेला काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ र जिल्ला संयोजक पनि हुनुहुन्छ मनिराम बहादुर प्रधान। यहाँलाई स्वागत छ सर। आराम हुनुहुन्छ?
आरामै।
दार्चुला पुगेर आउनुभयो होइन?
पुगेर आइयो।
कस्तो भयो यात्रा सर?
रोमाञ्चक।
अब दार्चुलामा त्यहाँको जनजीवनलाई कसरी हेर्नुभयो यहाँले सर? त्यो जसरी पुल बनाउने कुराले लिएर यहाँहरू पुगेर आउनुभयो, निरीक्षण सर्वेक्षण गर्नुभयो, गिटी कुट्दै गरेको ढुङ्ग त्यहाँ भिडियो पनि तपाईँको सार्वजनिक भएको थियो।
यो जस अब सबभन्दा पहिला त हर्क साम्पाङज्यू जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने अब उहाँकै कारण चाहिँ म अब पूर्व पनि पुगेँ होइन, अनि अहिले पश्चिम पनि पुगियो, जस नेपालभरि गइयो, खुसी लाग्यो। अब त्यहाँको चाहिँ पूर्व र पश्चिमको धेरै फरक रहेछ, मान्छेको रहनसहन यिनीहरू फरक छ। अब त्यो पश्चिममा त धेरै सुदूर पश्चिम, त्यो एकदमै सुदूर पश्चिम विकट भन्थे पहिलेका मान्छेहरूले होइन, के कस्तो रहेछ भनेर मनमा हुटुत्यो हुन्थ्यो, जानु त मन थियो, तर कस्तो भने अब यतै घुम्नु जाने कुरा आएन। अब पश्चिम भनेको पोखरा भन्यो, यिनीहरू भन्यो त अब पर्यटकीय स्थल भयो नि त, गइन्थ्यो होइन।
यिनीहरू त विकसित क्षेत्र भइहाल्यो नि
अब त्यहाँ त अब एकदमै सुदूर भएकोले अब ठ्याक्कै यही झोलुङ्गे पुल बनाउने त्यो कारणले गर्दाखेरि चाहिँ यस श्रमदान गर्न पुग्यो। शिलान्यास, उहाँ शिलान्यास गर्न जानुभएको थियो, अनि त्यसको अगाडि हामी पुगियो, खुसी लाग्यो।
उद्घाटन गरेर आउनुभयो गिटीको होइन कुट्ने।
त्यो गीत चाहिँ अब अलिअलि कुद्यो, यो एउटा सिम्बोलिक होइन, एउटा सिम्बोलिक मात्र हो।
त्यहाँको जनजीवन सिम्बोलिक, त्यहाँको जनजीवन कस्तो लाग्यो सर?
अब
कठिन रहेछ त्यो पुल तर्न, पुल नहुँदाको जनजीवन।
त्यहाँको जनजीवन चाहिँ ट्विनबाट चढ्नु जानुपर्ने आउनुपर्ने रहेछ। अब हामी चाहिँ खलङ्गा पुगेको थियौँ, खलङ्गाबाट चाहिँ उता धारचुला भनेको पुल क्रस गरेर जानुपर्ने रहेछ कि, झोलुङ्गे पुल रहेछ, क्रस गरेर धारचुलामा इन्डियामा गयो, अनि इन्डियाबाट चाहिँ घस्कु भन्ने ठाउँमा, ढास्कु है कि घस्कु हो, त्यो ठाउँबाट चाहिँ पुगेपछि त्यहाँबाट फेरि अर्को झोलुङ्गे तरेर नेपाल आउनुपर्ने रहेछ कि।
खलङ्गा त सदरमुकाम भयो। ए तपाईँहरू इन्डियाबाट भएर जानुभयो?
त्यसो जाँदाखेरि चाहिँ अलिक चाँडै हुँदो रहेछ, अनि भाडा पनि सस्तो पर्ने, तर चाहिँ सास्ती चाहिँ एकदम सास्ती हुँदो रहेछ कि, किनभने अब हामी चाहिँ अब त्यो एउटा ग्रुपले चाहिँ अब एउटा ट्विन थियो होइन, उनीहरूले पहिले नै सम्पर्क गरेर ट्विन व्यवस्थापन गरेर रहेछ, अनि उहाँहरूले चाहिँ सामान चाहिँ लगिदिनु भयो।
ए भनेपछि त्यो
अनि हामी चाहिँ अब त्यो ओर्लेर यही नजिक त हो नि त्यो बिजुली खम्बासम्म भनेर भनेको थियो, भरे त ओर्लेर झोलुङ्गे तरेर त्यहाँसम्म पुग्नलाई 3 घन्टा लाग्यो।
हेर्दाखेरि जस्तो देखिँदो रहेछ नि सर।
त्यस्तो हेरेर ए त्यो हिँड्दाखेरि पनि यस्तो ठाडो भिड है, अब के गर्ने, अब आइ त सक्यो।
कष्टकर जनजीवन होइन सर? जस्तो त्यो अस्ति यो सामाजिक सञ्जालहरूमा चाहिँ हर्क साम्पाङ चाहिँ एउटा अर्को दार्चुला जाँदै गर्दाखेरि चाहिँ अर्को एउटा खोलामा जुन ठाउँमा पुल बनाउनको लागि हिँडेका थिए त्यो ठाउँमा नबनाएर एउटा खरे खोलामा पो पुल बनाउन लागेछन् भनेर कर्पोरेट मिडियाहरूले नै यसरी, विरोधीहरूले नै यसरी विरोध गरे, यो भ्रामक समाचारहरू छरे। त्यो के रहेछ खास सर? जुन ठाउँमा पहिला बनाउनु भनेको त्यही ठाउँमा हो नि होइन बनाउनु?
त्यो जुन पहिले जुन उहाँले जुन सुरुमा बच्चा ट्विन तरिरहेको थियो नि त, त्यही ठाउँमा थियो
हो। तर मान्छेले त हेर्नुहोस् त, त्यो ठाउँमा बनाउनलाई हिँडेको अर्को ठाउँमा बनाउन लाग्यो एउटा सानो खोलामा भनेर फेरि यहाँ काठमाडौँमा चर्चा भयो, हल्ला भयो फेरि सर।
होइन। भन्नेले विपक्षीले जे पनि भन्छन्, तर त्यहाँ चाहिँ कस्तो भने नेपाल र इन्डियाको जुन छ महाकाली नदी होइन, त्यहाँ चाहिँ ट्विन राखेको प्रायः अब इन्डियाको बोर्डर पुलिसले पनि काटिदिँदो रहेछ, यता नेपालको सशस्त्र प्रहरीले पनि काटिदिँदो रहेछ कि, त्यो ट्विनै काटिदिने।
ए पुलै काटिदिने।
त्यो दिनमा पनि हामी जाँदाखेरि 10 मिनटमा ढिला भएको भए सायद त्यो उनीहरू पनि ट्विनबाट तर्न नपाउने थियो कि।
भन्नाले पुल एभ्रिडे पुल काटिदिँदो रहेछ।
उनीहरूले काटिदिने रहेछ कि, मौका पायो कि काटिदिने रहेछ कि। अनि त्यो ट्विनको लागि उनीहरूले पहिले नै तार सार यिनीहरू सबै गरेर झन्डै भारू 3000 नेपाली 5000 पर्दो रहेछ कि। अनि उनीहरूले पहिले नै प्रिपेयर गरेर राख्छ, अनि फोन गरेर आउँदैछ है भनेपछि अनि राख्दो रहेछ कि। एउटा एक किसिमको कस्तो भने अलिकति त्यो यो गैर कानुनी जस्तै फिलिङ हुन्छ। अनि पछि अब जुन हाम्रो टिम गएर तरिसकेपछि एकछिनपछि त काटिदियो अरे, यता नेपालको सशस्त्रले आएर काटिदियो भन्थ्यो कि।
ए त्यस्तो चाहिँ किन गर्दो रहेछ सर? त्यो किन त्यस्तो गर्दो रहेछ? के दुश्मन तर्छ भनेर वारिपारि?
अब मैले सुनेको अनुसार चाहिँ यो नेपालको जुन चुच्चे नक्सा सुरु भयो नि, त्यो बेलादेखि चाहिँ त्यहाँको जनतालाई चाहिँ धेरै टर्चर दिन थाल्यो भन्थे।
ए
अनि त्यो चुच्चे नक्साको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ अब विभिन्न किसिमको त्यहाँ पहिले त त्यस्तो थिएन अरे भन्थ्यो होइन। अब पहिले चाहिँ जारी गरेदेखि चाहिँ अनि त्यहाँको जनतालाई दुःख दिन थाल्यो, त्यो पनि हो।
केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गरिसके पछाडि चाहिँ त्यहाँको जनतालाई दुःख दिन थाल्यो अरे।
अनि पछि त्यहाँ कस्तो भने अब टिन चढ चढ उनीहरूको त्यो एकदमै जोखिमपूर्ण के, जोखिमपूर्ण। अब कहिले मान्छे तर्दा उनीहरूले काटिदिने, अस्ति नै के एउटा धामी भन्ने पनि महाकालीमा खसेर डुबेर बित्यो होइन। त्यस्तो चाहिँ भइराख्दो रहेछ। अब कसैको अब एउटाको त अब 18 वर्षको नातिनी बिते रहेछ खसेर। अनि त्यसलाई चाहिँ सहयोग स्वरूप एकजनाले के नाम बिर्सेँ, गुरुङजीले चाहिँ सहयोग गर्नुभएको रहेछ 5000। अनि उहाँहरूले चाहिँ अनि झोलुङ्गे पुलको लागि भनेर फेरि 500 सहयोग गर्नुभएको थियो।
ए
अनि त्यहाँ जहाँ त्यो यसो हेर्दाखेरि चाहिँ त्यहाँको मान्छेकोमा चाहिँ मन एकदम सफा कि, सफा छ, मान्छेहरू एकदम सिम्पल छ, कम्प्लिकेटेड छैन।
सफा। ए अब त्यहाँ अनुसार त्यो जसरी पुल बनाउँदैछ भनियो नि, त्यो तुइनमा बच्चा तर्दै गरेको एउटा भिडियो भाइरल भइसके पछाडि त्यो ठाउँमा चाहिँ पुल बनाउँछौँ भनेर हर्क साम्पाङले यहाँहरूको पार्टी अध्यक्षले प्रतिबद्धता गर्नुभयो, तपाईँहरू खटेर लागिरहनु भएको छ। त्यो बच्चालाई पनि काठमाडौँ ल्याएर पढाउने भन्ने कुरा छ, त्योमा अहिले नजाउँ, अब त्यो विषयमा कुराकानी गरौँला। जस्तो त्यो ठ्याक्कै त्यो तुइन बनाउने क्षेत्र चाहिँ पारी भारत वारी नेपाल भन्ने थियो, त्यो हो कि होइन रहेछ खास पुग्दाखेरि यथा?
अहिले जुन हामीले ट्विन जुन श्रम संस्कृति पार्टीले चाहिँ ट्विन बनाउने गरेको छ त्यो चाहिँ नेपालकै क्षेत्रभित्र हो। त्यो चाहिँ कस्तो रहेछ भने अहिले चाहिँ उनीहरू चाहिँ यार्साको उपमा टिप्नलाई जब माथि जान्छ नि, वैशाख 10 गतेतिर उनीहरू जान्छ।
ए ए
उनीहरू अब पुरा गाउँै खाली हुन्छ कि, सबै माथि यार्सा टिप्न जान्छ।
ए यार्साको त्यहाँको व्यवसाय त्यही त होला होइन, आम्दानीको स्रोत त्यही होला।
अनि टिपेर फर्किँदाखेरि चाहिँ त्यो खोला एकदम ठुलो हुँदो रहेछ कि, तर्नै नसक्ने।
ए
अनि त्यो खोला चाहिँ सानो हुन्जेल उनीहरू पारिपट्टि बस्दो रहेछ, नेपालमै त, नेपालमै हो तर पारिपट्टि बस्छ यार्सा गुम्बा।
ए आम्दानीको स्रोत त्यही हो, यार्सा टिप्नु जाने के के गर्ने होइन।
अनि त्यो पारिपट्टि बस्दाखेरि चाहिँ अनि त्यही बेला चाहिँ अब ट्विन राखेर चढेको दृश्य रहेछ कि त्यो बच्चा।
ए
अनि त्यो जब अब पानी अलिक कम हुन्छ अनि त्यो बेला ट्विन राखेर अनि यतापट्टि नेपालै भए पनि आउँदो रहेछ। अनि त्यहाँ चाहिँ एकदमै आवश्यक रहेछ त्यो ट्विन।
भनेपछि त त्यहाँ पुल निर्माण पक्कै हुनेछ र पुल निर्माण भइसके पछाडि त्यहाँ भनेपछि त्यो नेपाली सशस्त्र आर्मीले पारिपट्टिको आर्मीले काटिदिने त हुन्न होला, त्यो ठाउँमा त पुलै काटिदिने त हुँदैन होला।
अब नेपाल मात्र काट्दैन, नेपाल र नेपालको जोडे ठाउँमा चाहिँ ट्विन चाहिँ काट्दैन होइन, काटेको छैन उनीहरूले।
ए
अब तर नेपाल र इन्डियाको सिमानाको ट्विन चाहिँ प्रायः जसो काटिदिँदो रहेछ भन्ने चाहिँ सुनेको छ है।
ए त्यहाँको स्थानीय सरकार प्रतिनिधिहरूको भनाइ के छ सर, जस्तो वडा अध्यक्षदेखि लिएर?
त्यहाँको वडा अध्यक्षले कतिपल्ट पार्टीको मान्छेले बोलायो, कोही आउँदैन भन्थे, कोही आउँदैन।
ए
अनि यस्तो छ रहेछ, त्यहाँको जनसङ्ख्या कम भएकोले पनि भोटर्सहरू कम भयो नि त, भोटर्सहरू कम भएर पनि अनि वास्ता नगरेको रहेछ भन्ने सुन्नमा आयो।
वास्ता नगरे रहेछ, वास्ता नगर्दो रहेछ। ए हर्क साम्पाङलाई त्यही त त्यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरू त्यो हर्क साम्पाङ साथमा तपाईँहरू पनि सायद त्यही गाडीतिर हुनुहुन्थ्यो होला। त्यहाँ चाहिँ हर्क साम्पाङलाई एकदमै धेरै वडा अध्यक्षहरू त हुन त अरू अरू पार्टीको होला नि, अरू अरू पार्टीको होला नि, आएर ढोगेको सम्मान गरेको, हामीले कल गर्दाखेरि पनि हाम्रा पार्टीको मान्छेहरू आइदिन्नन्, जितेर गइ जान्छन्, अब चाहिँ तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद भनेको भिडियोहरू सार्वजनिक भइरहेको थियो होइन।
हजुर हजुर, त्यो उहाँहरू धेरै खुसी हुनुहुन्छ अब, किनभने एउटा अब बच्चाको भाग्य भनौँ न, त्यो उहाँको एउटा कारण ठ्याक्क अब उहाँ अध्यक्षज्यूले देख्नुभयो होइन, उहाँ त अब साह्रै भावुक मान्छे बिचरा।
रोइहाल्नुभयो।
अब
सानो सानो कुराले मन छुँदो रहेछ अध्यक्ष, तपाईँहरूको अध्यक्षज्यूको होइन सर, रोइहाल्नुहुन्छ। त्यो देशप्रेम पनि होला कता कता,
यो मान्छे अब एउटा कस्तो भने अर्काको पीडा बुझ्ने हो कि, उहाँ रुने भन्दा पनि अब अर्काको पीडा बुझ्ने होइन।
भावनात्मक मान्छे, अर्काको पीडा अनुभूति गर्छ।
अब कहिलेकाहीँ अब त्यहाँको मान्छेको त्यो जुन अब के भन्छ उनीहरूको स्टोरी कथा सुन्दाखेरि आफूलाई पनि रुन मन लाग्छ कि होइन। धेरै स्टोरीहरू छ। जस्तै एकजनाको चाहिँ अब बाउ बितेछ कि, अब घरमा थुप्रो मान्छेहरू है, त्यो बिचरा भाइ भर्खरको खुब सहयोग गर्न आयो। त्यसो त धेरै छ स्टोरी।
बुहारीको लागि चाहिँ
त्यो अब यो एकजना चाहिँ अब बुहारी सुत्केरीको लागि त्यो जाँदाखेरि तर्दाखेरि यस्तो सर।
हो औषधि लिन जाँदा
अब यस्तो कि अब त्यहाँको अब उहाँ मात्र होइन, यस्तो अब देख्दाखेरि त हामी एउटा नेपालीहरूलाई चाहिँ गाह्रै हुन्छ, नर्मलै हो कि अब उनीहरूको दुःख सुन्दाखेरि त साह्रै गाह्रो हुन्छ कि।
मन थाम्न गाह्रो हुने है सर।
त्यस्तै हेरेर हामी त यहाँ त एकदमै स्वर्गमा बसे जस्तो।
त्यहाँ तपाईँहरूलाई त्यो गरेको स्वागत, उहाँहरूको आँसु छ नि सर, त्यो वेदना पीडा हामीले यहाँदेखि हेर्दाखेरि हामीलाई पनि त्यो मनमा आँसु आयो क्या सर। हामीले त दुःख त जनताले काठमाडौँमा आन्दोलन गर्छ नि सर दुःख पायो भनेर, त्यो दुःख उनीहरूले अनुभूति गर्न सक्छन् त सर, थाम्न सक्लान् त त्यहाँको जनताले गरेको त्यो दुःख।
अब यस्तो कि अब यहाँको दुःख र त्यहाँको दुःख फरक छ। त्यहाँको त अब जिन्दगी त एउटा तारमा अल्झिएछ, कुन दिन खस्छ मर्छ भन्ने थाहै हुन्न। अनि त्यस कारणले गर्दाखेरि यसमा चाहिँ होइन नेपाल भारत चाहिँ सकभर राजनीतिकरण नहोस् कि
अब यो विषयलाई लिएर चाहिँ
यो विषयलाई लिएर चाहिँ अब राजनीतिकरण नहोस् अनि मानवीयता हिसाबमा होइन उनीहरूले चाहिँ नेपाललाई चाहिँ सहयोग गर्नै पर्छ कि भारतले हिसाबले।
मानवताको हिसाबले सोच्नु पर्यो त्यो ठाउँमा होइन।
किनभने अब त्यहाँ अहिले त सुरक्षाको कारण भनेर पनि अब देखाएको छ होइन। अनि हुन त अब भारतकै विभिन्न होला नि कारण त, तर बिचरा त्यहाँको मान्छेहरूले चाहिँ धेरै नै दुःख पाइरहेछ।
तर दौत्या सम्बन्धको कुरा गर्ने हो भने त भारत र नेपाल फेरि राम्रो मित्र राष्ट्र, दौत्या सम्बन्ध भएको राष्ट्र भन्छन्, तर के गर्ने होइन सर, देशको स्थितिले।
यस्तै हो। अब खास भने अब भारतमा चाहिँ अब त्यस्तो राम्रो बाटोहरू बनिसकेको छ, नेपालको बाटो अब खन्दैछ न। त्यो हिसाबमा हेर्ने हो भने यदि नेपाल भारतको होइन यदि रिलेसन राम्रो हुने हो भने नेपालले यता बाटो खन्नुपर्ने आवश्यकै थिएन कि। यदि भारतले नेपालले चाहिँ एउटा के भन्ने अब राम्रो त्यो मानवीयताको हिसाबमा हेर्ने हो भने अब भारतले त समय समयमा नेपाललाई नाकाबन्दी गरिदिने, त्यो गरेपछि के गर्ने, अब बाटो त बनाउनु परिहाल्यो। बाटो बनाउँदैछ टिङ्कर जुन अब उहाँ उता त्यहाँको मान्छेको चाहिँ के छ भने यो जुन टिङ्कर राजमार्ग 85 किलोमिटर छ अरे होइन, 35 किलोमिटर त खनिसक्यो, बाँकी 50 किलोमिटर बाँकी छ। त्यो एउटा चाहिँ खन्डे हुन्थ्यो भन्नु लाग्थ्यो। त्यो भएपछि चाहिँ अब चाइनाबाट सामानहरू लिएर आउनु पर्थ्यो, हामी भारतको भर पर्नु पर्दैन भन्थ्यो। त्यो एउटा चाहिँ सरकारले चाँडैभन्दा चाँडै त्यो 50 किलोमिटर होइन चाँडै खनेर चाहिँ जे होस् उताबाट सामान ल्याउनु पऱ्यो भने नेपाली त्यहाँका जनताहरू चाहिँ भारतप्रति चाहिँ त्यति धेरै निर्भर हुनुपर्ने आवश्यक देखिएन।
त्यही त, त्यो पहिला केही भिडियोहरू पनि सार्वजनिक भएको थियो, जस्तो त्यो तपाईँहरूले अघि नै भन्नुभयो नेपालको बाटोबाट भएर जाँदा भन्दा भारतकोबाट क्रस गरेर पुल तरेर जाँदा छिटो हुँदो रहेछ भन्दै गर्दाखेरि त्यो त्यहाँ अलिकति भारतीय सेनाहरूलाई, आर्मी बोर्डरमा रहेका पुलिसहरूलाई अप्ठ्यारो के अरे शङ्का लाग्यो भने 18 घन्टासम्म पनि जान दिँदैन रे भन्ने पनि सुनेको थिएँ। त्यो पीडा हेर्नुहोस् त होइन नेपाल।
हो हुन त अब यस्तो कि हामीले पनि भारतको दुःखलाई चाहिँ सम्झ्नु आवश्यक छ, किनभने भारतलाई पनि आतङ्कवादको ठुलो समस्या छ नि त होइन। त्यस्तो बेलामा चाहिँ अब यो आतङ्कवादीहरूले चाहिँ अब नेपाललाई क्षेत्र प्रयोग गरेर भारतको लागि हानि पुर्याउनु पर्ने सम्भावना पनि छ नि त होइन। हामीले एकतर्फीबाट मात्रै हेर्नु हुँदैन नि। जस्तै पहिले देख्न नेपालको अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा अब सेक्युरिटी धेरै नै ल्याक्स हुँदाखेरि त्यो बेला चाहिँ आतङ्कवादीहरूले प्लेनै हाइज्याक गरेर लिएर अफगानिस्तान लगिदियो।
हो हो।
त्यस्तोहरू पनि छ नि।
अब
त्यसोहरू अब भारतले आफ्नो देशको सुरक्षाको लागि त उनीहरूले गर्छ नै होइन।
हो,
त्यो उनीहरूले गर्यो भनेर हामी रिसाउनु पनि हुँदैन, हामीले पनि विचार गर्नुपर्छ।
आफ्नो सीमा सुरक्षाको विषय पनि हो त्यो।
किनभने नेपाल
अब सर नि त्यो ठ्याक्कै यहाँहरूले दुई पुल बनाउने कुरालाई लिएर चाहिँ एउटा पुल बनाउनको लागि जानुभएको थियो, लगभग दुईवटा पुल पो हामी बनाउन सक्छौँ कि भन्दै हुनुहुन्थ्यो यहाँहरूको अध्यक्षले।
त्यो सम्भावना छ दुईटा बन्ने चाहिँ
एउटा पुल त अब नेपालको भूभागमा त्यो त अब खास कुनै समस्या छैन होइन।
बनि नै हाल्यो।
अब अहिले जनताको मायाले गरेर चाहिँ अब एउटा होइन अब दुईवटा पुल बनाउन सकिने सम्भावना छ होइन।
ए तपाईँहरूको अध्यक्षले पनि अस्ति भन्दै हुनुहुन्थ्यो।
तर के भने चाहिँ अब भारतको अनुमति चाहिन्छ।
ए
भारतको अनुमति बिना चाहिँ अब पुल बनाउन मिल्दैन नि, सकिँदैन।
सकिएन त्यहाँ, फेरि काटिदियो भने
त्यहाँ अब करिब अब 200 जति परिवार छ होइन। त्यो परिवारको लागि चाहिँ सहजताको लागि चाहिँ एउटा झुलुङ्गे पुल त एकदमै आवश्यक छ, त्यो पनि भयो। अनि त्यहाँको पर्यटन विकास होइन, विभिन्न त्यो विकासको लागि पनि एकदमै आवश्यक छ। तर अब भारत सरकारसँग पनि राम्ररी समन्वय गरेर चाहिँ गर्न सक्यो भने सुनमा सुगन्ध हुन्छ, राम्रो हुन्छ।
त्यो समन्वय पक्कै पनि यो सरकारले गर्नुपर्छ, किनभने दुई तिहाईको सरकार छ। त्यो दार्चुलाको जनता पनि त नेपाली जनता हो, त्यो दार्चुला पनि नेपाल हो, काठमाडौँ मात्रै नेपाल होइन भनेर यहाँहरूको अध्यक्षले भनिराख्नुहुन्छ। त्यो कुरालाई त यो सरकारले मनन गर्नुपर्ने देखियो, हामी त्यसमा दबाब दिन्छौँ होइन सर? त्यो क्षेत्रमा त अब भारतसँग समन्वय गरेर त्यहाँ एउटा नेपाली नागरिकको लागि सेवा सुविधाको लागि अर्थात् केही नभए पनि भारतीय नागरिकहरू पनि तर्नु पर्ला नि कुनै बेला,
होइन, हामीले यहाँबाट हेर्दाखेरि पो नेपाल भारत भन्ने देखिन्छ, तर त्यहाँ त छैन। त्यहाँ त एउटा के भन्यो भने एउटा रोटी बेटी भन्छ नि, रोटी बेटी सम्बन्ध कि।
खोलाले वारिपारी त हो। ए वारिपारी
अब यता नेपालतिरको सँग भारतको चेलीबेटी आएर बिहा गरेर बसेछन् भने नेपालको चेलीबेटीहरू उता भारत सिमानामा गएर बसेछ कि। उनीहरू त उनीहरूको एउटै के साग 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 के होइन एउटा सोसाइटी के साग सोसाइटीहरू के छ कि, त्यो हिसाबमा चाहिँ उनीहरू चाहिँ एउटा समुदाय जोडिएको छ।
मानवताको हिसाबले मात्रै जोडिएका छन् त्यहाँ होइन?
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब नेपाल भारत भन्ने त्यस्तो जस्तै हुँदैन। उनीहरूको त अब परापूर्वकालदेखि नै होइन एउटा उनीहरूको रिलेसन बिहेबारी चल्ने वारिपारी चल्ने त्यस्तो छ कि।
बिहाबारी चल्दो रहेछ, वारिपारी छ। ए
त्यहाँ त अब त्यो नेपाल भारत खालि त्यो महाकाली नदीले सिमाना बनाइदिएको मात्र हो।
सिमाना भूभाग मात्रै भौगोलिक आधारमा छुट्टिए, भावनात्मक रूपमा जोडिएका छन्।
भौगोलिक छ, नेपाली त्यहाँको जनताहरू जोडिएका छन्।
ए
अनि त्यही भएर त्यहाँ गएर चाहिँ फेरि भारत विरोधी कुरा नगर्दा नै बेस हुन्छ।
त्यहाँ भारत विरोधी कुरा किन गर्नुहुन्छ होला र यहाँहरूले जस्तो?
अब प्रायःले भन्छ नि त, अब भारतले चाहिँ अब यसो होइन के बनाउन पर्मिसन दिएन, सुरक्षाको कारण देखायो भनेर चाहिँ अब कोही कोही चाहिँ अब भन्लान् नि भारत सम्बन्धी, तर नभए त्यहाँको यथार्थ फरक छ।
तर त्यहाँ जाँदाखेरि यथार्थ अर्कै रहेछ होइन सर? अब यो काठमाडौँमा बसेर काठमाडौँ भन्नुहोस् सर।
त्यहाँको भन्नुहोस् न, त्यहाँको यथार्थ चाहिँ त्यही हो। अहिले यो जुन बोर्डर पुलिसले दुःख दिइरहेछ, नेपालको सशस्त्रले पनि दुःख दिइरहेछ। अब दुई बोरा चामल ल्यायो भने एक बोरा नदीमा फ्यालिदिने अरे, अनि के के विभिन्न कारण देखाएर चाहिँ दुःख दिन्छ भन्थे।
ए
त्यो
अमानवीय व्यवहार पनि हुँदो रहेछ त्यस
अमान्य व्यवहार म्याक्सिमम् हुँदो रहेछ। त्यो चाहिँ यो चुच्चे नक्सा सुरु भइसकेपछि झन् धेरै भयो भन्थे। त्यो भन्दाखेरि चाहिँ अब हुन्छ भने अब भारतले गर्ने आफ्नो ठाउँमा छ, कमसेकम नेपाल सरकार जुन सशस्त्र प्रहरीले त्यहाँ खटाइरहेको छ होइन, उनीहरूलाई चाहिँ चेतावनी चाहिँ दिनुपर्छ होइन।
भारत सरकारले पनि, दुवैतिरको सरकारले गर्न सक्यो त्यहाँ।
नेपाली भएर नेपालीहरूले त्यो
त्यही त सर, यो अब त्यहाँ पुल बन्ने कुरालाई लिएर त अब लगभग पुल तपाईँहरूले त्यहाँ एउटा ठाउँमा त बनाउनु नै हुन्छ। अब यो काठमाडौँमा अलि सान महलमा बसेर मान्छेहरूले कमेन्ट गरे क्या सर, धेरैजनाले कमेन्ट गरे। कमेन्ट चाहिँ के गरे भने हर्क साम्पाङले उसको क्षेत्र पो बनाउने हो त, त्यहाँ गएर किन उफ्रिनु पर्यो, स्टन्ट गर्नु पर्यो फोकटमा, चन्दाको धन्दा गरे, चन्दा उठाए, चन्दा उठाएर हेर्नुहोस् त मान्छेले चन्दाको धन्दा गरेर पार्टी चलाए, यस्ता यस्ता आरोपहरू लगाए के सर। यो अब पूर्व सचिव भीम उपाध्यायले पनि सधैँ त्यो भनिराख्नुहुन्छ, हर्क साम्पाङलाई पेलेको पेलेको।
यो सबै दलालहरू हो कि। किनभने यहाँ त्यो भौतिकको विकासको लागि चाहिँ मान्छेले नेपालीहरूले बनोस् भन्ने नचाहने, विदेशीसँग चाहिँ ऋण लिएर कमिसन खान पल्केकाहरूले त भनिहाल्छ नि होइन। विदेशमा
जनताको दुःखसँग नजोडिने क्या तिनीहरू।
ए अब नेपालीहरू मिलेर देश बनाउनु राम्रो कि विदेशी ऋण लिएर भौतिक पूर्वाधार बनाउनु राम्रो? त्यो मान्छेले एउटा कमन सेन्स सोध्यो भने त्यो अब विदेशी कमिसन खान पल्केका त्यो दलाल भनौँ न, तिनीहरूले त अब भनिहाल्छ नि चन्दाको धन्दा हेन तेन। तर माओवादी पालामा चन्दाको धन्दा थिएन, के गर्थे? मैले सुनेअनुसार दार्चुलामा माओवादीको पालामा त्यहाँको एउटा राम्रै त्यो मान्छेलाई खाल्टो खनेर मार्नलाई ठिक्कै गरेर आएको थियो अरे कि। अनि यो कुरा यहाँ काठमाडौँ ठाउँमा साथै मेरो साथी बन्नेले तुरन्त माओवादीलाई 12 लाख रुपियाँ पैसा बुझाएर त्यसको ज्यान बचाएको थियो।
हेर्नुहोस् त त्यस्तो धन्दा।
अनि त्यो धन्दाहरू बिर्स्यो माओवादीहरूले।
चन्दाको धन्दा गर्ने त्यस्तो थियो त्यो बेला। भन्नलाई चाहिँ जनयुद्ध नाम दियो होइन, त्यस्तो थियो।
तर जनयुद्ध होइन, त्यो एउटा खाओवादी तन्त्र थियो होइन, माओवादीहरूको।
अनि अब कुरै छोडिदिउँ। अब जस
सर यो अब यति बेला यो सरकारले पनि किन चाहिँ काम गरिरहेको छैन जस्तो पनि देखिन्छ कता कता। पेट्रोलियम पदार्थको भाउ 119-30 रुपियाँ पुगिसक्यो, 19-20 रुपियाँ पुगिसक्यो, 219-20 रुपियाँ। अब यो 1 लिटर प्रति लिटर बराबरी 68 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थमा कर काट्दो रहेछ सरकारले। अस्ति भर्खरै मात्रै 50% छुट गऱ्यौँ भन्यो, त्यसको मतलब 34 रुपियाँ कम गरायौँ भन्यो, तर पनि मानेन, तर पनि त्यही रेटमा बेचिरहेछ। यो सरकारले पनि भने जस्तो काम गर्न नसक्दाखेरि जनताहरू फेरि त्यही मार्न पऱ्यो कि सर?
अब यस्तो, अब यसमा चाहिँ नेपाल सरकारको पनि दोष हुनसक्छ होइन। अब सरकारले यदि कर उठाएन भने सरकार कसरी चलाउने होइन, एउटा त्यो पक्षबाट पनि हेर्नुपर्छ। दोस्रो अर्को कस्तो भने अहिले अन्तर्राष्ट्रिय युद्ध चलिरहेछ होइन।
होइन, महँगाइको बेला
जस्तै अब भर्खर सुनेअनुसार त पाकिस्तानमा त कति लिटरको त 500 पुग्यो अरे पनि भन्थ्यो। अब होइन चाहिँ अब त्यो चाहिँ बुझ्नै बाँकी छ। अब त्यस्तो अब पेट्रोल भाउ महँगिरहेछ होइन। अब पेट्रोल महँगो भएपछि त के हुन्छ, सबै कुरा महँगो भइहाल्छ नि। अब यसको एउटा उपाय के छ भने इभी, इलेक्ट्रिकल भेहिकल होइन।
त्यो त झन् किन्नै पऱ्यो नि।
त्यो इभीको लागिमा चाहिँ जानु पऱ्यो होइन, पहिलो कुरा। दोस्रो कुरा कस्तो भने यो हाम्रो रोपवे छ नि, पहिले जुन हेटौँडादेखि काठमाडौँको सञ्चालनमा राखिरहेको त्यो रोपवेलाई चाहिँ कसरी चाहिँ अब अपग्रेड गरेर फेरि सञ्चालन ल्याउने कि, त्यो पनि इम्पोर्टेन्ट चाहिँ त्यो।
त्यस्तो कुराहरू ल्याउनु पऱ्यो होइन सर अब।
त्यसरी चाहिँ अब गर्नु सक्यो भने चाहिँ हामीले चाहिँ अब इलेक्ट्रिसिटी, अब बिजुली त हाम्रो देशमा पुग्दो छँदैछ नि होइन। अब यो यसरी चाहिँ ट्याकल गर्नुपर्छ।
तर भेहिकलहरू फेरि मार्केटिङ हुन जस्तो उपभोक्ताहरूले किन्न पनि त फेरि नसक्ला नि सर यस्तो अवस्थामा।
अब यहाँ चाहिँ अब भेहिकल भनेको एउटा विलासिताको सामान भयो कि, मान्छेलाई आवश्यकता भन्दा पनि विलासिता। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने पब्लिक बसहरूलाई होइन चाहिँ सकभर सबै इभी इलेक्ट्रिकल बनाउने, अनि त्यसपछि एउटा मिल्छ भने चाहिँ एप्स बनाउने कि, अनि त्यसलाई चाहिँ एप्स बनाएर चाहिँ कुन बस कहाँदेखि कहाँ कति बजी आउने जस्तो कि त्यो गर्न विदेशमा त त्यस्तो छ होइन।
ए सिस्टमेटिक।
त्यही सिस्टम नेपालमा गऱ्यो भने मान्छेले चाहिँ अब यो के भन्छ आफ्नै गाडी चलाउनु पर्ने आवश्यक हुँदैन, मोटरसाइकल चलाइरहनु पर्ने आवश्यक हुँदैन। पब्लिक ट्रान्सपोर्टेसनबाट होइन आफ्नो गन्तव्यमा पुग्न सक्यो भने त यो गाडीहरूको किन्ने यताउता पनि बिस्तारै कम कम हुँदै जान्छ।
अब 21 घन्टा अघि अफ क्यामेरा भनिदिनु हुन्छ यहाँले, 21 घन्टा लगाएर आएँ, तपाईँको खुट्टा पनि सुनिएको छ सिरियसली रियलमा।
खुट्टा सुनेको
यो के अरे सर, कति भाडा लाग्दो रहेछ सर यहाँबाट यहाँ आउँदा जाँदाको भाडा कति लाग्यो, कति महँगो रहेछ दार्चुलावासीलाई काठमाडौँ आएर दार्चुला फर्किनु पऱ्यो भने कति भाडा लाग्दो रहेछ
अन्त म एसीवाला बसमा आएको, 2800 परेको थियो
एकचोटि आउँदा टिकटको?
आउँदाको, मतलब one way ticket महेन्द्रनगरदेखि काठमाडौँसम्म चाहिँ 2800 पऱ्यो।
One way ticket 2800 भनेपछि त लगभग 4-5 हजार त आउँदा जाँदाको 5,000 भन्दा बढी, लगभग 6,000 पऱ्यो होइन, 5400
म त त्यो भयो। अनि सबभन्दा कस्तो यहाँबाट महेन्द्रनगरबाट चाहिँ इन्डियाको बाटो भएर यता दार्चुला गएर अनि यता खलङ्गा गएर यताबाट फेरि धासको गाउँ गएर अनि त्यहाँबाट अलिकति हिँड्नुपर्छ होइन।
5600।
हिँडेर गयो भने सबभन्दा इकोनोमिक होला जस्तो कि मेरो विचारमा, आफ्नै खर्चमा जानेहरूलाई।
वान वे यहाँदेखि मतलब एकतर्फी जाँदाखेरि
तर सकभर म के भन्छु भने चाहिँ आफै एक्लै एक्लै चाहिँ एडभेन्चर गर्नु नजानुहोस् कि, किनभने बाटो त एकदम जोखिम छ।
बाटो पनि त्यस्तो छ है,
अब त्यहाँ बिचमा केही यताउता भयो भने फेरि
उपचार गर्ने कस्तो कसरी।
त्यो हुँदैन। सकभर ग्रुप गयो भने ग्रुपमै जानुहोस् होइन। अब यो फेसबुकमा पोस्ट गरिरहेको छ है नम्बरहरू, फोन नम्बरहरू, उहाँ फोन गरेर होइन उहाँहरूले चाहिँ अब सबै म्यानेजमेन्ट गर्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ मिलाएर जानुहोस्, एक्लै एक्लै चाहिँ नजानुहोस् भन्ने चाहिँ।
जाँदाखेरि टोटल भाडा कति लाग्दो रहेछ सर, त्यो पनि यहाँ जानकारी दिउँ न। जस्तो कोही मान्छे श्रमदान गर्न पक्कै जानुहुन्छ होला, तपाईँले भनिहाल्नुभयो एक्लै चाहिँ नजानुहोस् ग्रुपमा जानुहोस् भनेर। जाँदाखेरि एकतर्फी भाडा कति लाग्दो रहेछ ठ्याक्कै पुल बनाउने ठाउँसम्म पुग्दाखेरि, खानादेखि लिएर भेहिकलको त्यो भाडा तपाईँको कति लाग्यो अन्दाजी यसो
अब मेरो त अब
पर्सनल्ली व्यक्तिगत एक पर व्यक्ति?
म त जाँदाखेरि त प्लेनमा गएँ हो, प्लेनमा गएँ।
ए जाँदा चाहिँ प्लेनमा जानुभयो।
अनि त्यहाँबाट ठ्याक्क यो एक ग्रुप जाने हुनुहुन्छ उहाँको गाडीमा गएको। अब त्यसको पैसाको हिसाब गरेको छैन। अनि त्यो गाडीबाट चाहिँ हामी दामाचाइ गरेर जाने भनेर गएको। त्यो गाडीबाट चाहिँ अनि त्यो गाडी चाहिँ गएर खलङ्गामा बस्यो।
लगभग 6-7 हजार।
अनि खलङ्गाबाट चाहिँ अनि हामी यता इन्डिया भएर इन्डियाबाट चाहिँ त्यो घाँसको भन्ने ठाउँमा 200 भारू लिँदो रहेछ। यदि नेपालबाट गयो भने चाहिँ 1000, सुनसेरा भन्ने ठाउँमा पुग्नलाई नै 800देखि 1000 लिँदो रहेछ।
ए 200 भारू भनेको 320।
त्यहाँबाट फेरि यता आउँदाखेरि केही नभए पनि 1000 लिँदो रहेछ। अनि त्यहाँबाट फेरि अब हिँडेर जान सक्नेलाई त ठिकै छ, हिँड्न नसक्नेहरूलाई खच्चर घोडा राख्यो भने अर्को 1000 थप्नुपर्ने हुन्छ।
ए ए 3-4 हजार, 5 हजार, 8,000 लगभग भाडा।
अनि त्यसो थुप्रो लाग्छ। अनि त्योभन्दा चाहिँ त्यो 11,600 लाग्यो।
प्लेन भाडा चाहिँ कस्तो रहेछ सर? ए महँगो त महँगो, यात्रा दूरी पनि टाढा भयो अलिकति होइन?
त्यो बेला चाहिँ अब मेरो जुन जान्छु भने गाडी छुटेकोले त्यसलाई त्योसँग चाहिँ अब फेरि गर्न चाहिँ अनि म चाहिँ प्लेनमा गएको।
ए हस् सर, यहाँलाई जानकारीको लागि पनि धेरै धेरै धन्यवाद। त्यहाँको नागरिकहरूको पीडा व्यथा पनि यहाँले सुनाइहाल्नुभयो, त्यहाँको पीडालाई अनुभूति पनि तपाईँले गर्नुभएछ। अन्तिममा के छ सर यहाँले भन्नुपर्ने दर्शकहरूलाई? अन्तिममा के भन्नुहुन्छ?
दर्शकहरूलाई त्यही भन्छु कि हजुरहरू जाने इच्छा छ भने होइन, एक्लै एक्लै नजानुहोस् होइन, एक्लै दुक्लै जानुहुन्न। त्यो ठाउँ चाहिँ एकदमै एकदमै के भने एडभेन्चरस छ।
एडभेन्चरस।
र फेरि त्यहाँ चाहिँ जाँदाखेरि प्रायः चाहिँ ढुङ्गाहरू खसिरहेको हुन्छ कि माथिबाट।
ए
त्यो जुन अब बाटो गर्दाखेरि ब्लास्टिङ गऱ्यो नि त, त्यहाँको ढुङ्गाहरू त्यो हुँदो रहेछ, ढुङ्गाहरू खसिरहेको हुन्छ, एक्सिडेन्ट हुने धेरै सम्भावना छ कि। त्यस कारण चाहिँ अब चाहिँ हजुरहरूले चाहिँ होइन, हो जुन अब सम्पर्क नम्बर दिएछ त्यहाँ सम्पर्क गरेर अनि धेरै मान्छे एकैपल्ट गएर पनि काम छैन नि।
सुरक्षित भएर जानुहोस्।
अब कुन उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ ब्याच बाई ब्याच होइन। अब एकपल्टमा कतिजना जाने अनि कति दिन बस्ने अनि के गर्ने भनेर त्यो हुन्छ कि। अनि त्यो अनुसार चाहिँ समन्वय गरेर जानुहोस् कि, एक्लै एक्लै चाहिँ नजानुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, thank you.